प्रिय दर्शकवृन्द नमस्ते। आज हामी डन्डी अथवा रिबारको बारेमा कुरा गर्नेछौँ र रिबार सम्बन्धीको केही भिडियो ट्युटोरियलहरू हेर्नुहुनेछ। ल आउनुहोस् प्रिय दर्शकवृन्द, एकचोटि डन्डी अथवा रिबार सम्बन्धीको भिडियो हेरौँ है त। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। घर, भवन, पुल, कलभर्ट वा कुनै पनि आरसीसी स्ट्रक्चर निर्माण गर्दा सबैभन्दा महत्त्वपूर्ण सामग्रीमध्ये एक हो फलामे डन्डी अर्थात् रिबार। धेरै मानिसहरूलाई रिबारको साइज, ग्रेड, गुणस्तर र परीक्षणको बारे पर्याप्त जानकारी हुँदैन। गलत रिबार प्रयोग गर्दा भवनको आयु कम हुन सक्छ र भूकम्प तथा अन्य भारहरू सहन सक्ने क्षमता पनि घट्न सक्छ। प्रिय दर्शकवृन्द, आजको भिडियोमा हामी रिबार भनेको के हो र यसको प्रकार, साइज र कसरी बुझ्ने, ग्रेडको अर्थ, गुणस्तर, परीक्षण र राम्रो रिबार चिन्ने तरिका लगायत सम्पूर्ण जानकारी सरल भाषामा बुझ्नेछौँ। यदि तपाई इन्जिनियर, ओभरसियर, कन्ट्र्याक्टर, म्यासन र स्टुडेन्ट वा घर बनाउने योजना गरिरहनु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। रिबार भनेको के हो? रिबारको पुरा नाम रेन्फोर्समेन्ट बार हो। कन्क्रिट कम्प्रेसन अर्थात् थिच्ने बल सहन निकै बलियो हुन्छ, तर टेन्सनको अर्थ तान्ने बल सहन कमजोर हुन्छ। यही कमजोरी हटाउन कन्क्रिटभित्र स्टिल रेन्फोर्समेन्ट राखिन्छ, जसलाई रिबार भनिन्छ। सजिलो उदाहरणहरू, यदि तपाईले एउटा कन्क्रिटको स्ल्याब बनाउनु भयो भने त्यो माथिबाट थिचिँदा तलको भागमा टेन्सन उत्पन्न हुन्छ। त्यो टेन्सनलाई रिबारले सहन्छ। त्यसैले कन्क्रिट र स्टिल मिलेर आरसीसी अर्थात् रेन्फोर्समेन्ट सिमेन्ट कन्क्रिट बन्दछ। आरसीसी संरचनामा यसको महत्त्व किन छ? आरसीसी स्ट्रक्चरमा रिबारले टेन्साइल फोर्स सहन्छ, क्र्याक कन्ट्रोल गर्छ र स्ट्रक्चरल स्ट्रेन्थ बढाउँछ, अर्थक्वेक रेसिस्टेन्स सुधार गर्छ र स्ट्रक्चरको ड्युरेबिलिटी बढाउँछ र बिम, कोलुम, स्ल्याब र फुटिङलाई सुरक्षित बनाउँछ। र यदि कन्क्रिट शरीर हो भने रिबार त्यसको हड्डी स्केलेटन हो भन्न सकिन्छ। रिबारका प्रकारहरू। मुख्य रूपमा रिबार 5 प्रकारका हुन्छन्। 1. प्लेन मिल्ड स्टिल बार, सतह चिप्लो हुन्छ, पुराना संरचनामा प्रयोग हुन्थ्यो, आजकल कम प्रयोग गरिन्छ। 2. डिफर्मेड बार, सतहमा रिलिफ वा प्याटर्न हुन्छ, कन्क्रिटसँग राम्रो बाउन्डिङ हुन्छ, सबैभन्दा धेरै प्रयोग हुने यही प्रकार यही हो। प्रिय दर्शकवृन्द, TMT bar, TMT thermomechanically thread आजको समयमा सबैभन्दा लोकप्रिय रिबार यही हो। विशेषताहरू: उच्च स्ट्रेन्थ, राम्रो डक्टिलिटी र अर्थक्वेक रेसिस्टेन्स र रोस्ट रेसिस्टेन्स। 4. इपोक्सी कोटेड रिबार, विशेष कोटिङ गरिएको हुन्छ र कोरोजन हुने स्थानमा प्रयोग गरिन्छ, जस्तै पुल, समुद्री क्षेत्र, वाटर ट्रिटमेन्ट प्लान्ट। अब 5. स्टेनलेस स्टिल रिबार, यो धेरै महँगो हुन्छ तर अत्यन्तै टिकाउ हुन्छ र विशेष संरचनाहरूमा प्रयोग गरिन्छ। अब बुझ्नुपर्ने कुरा, रिबारका साइज कसरी पढ्ने? प्रिय दर्शकवृन्द, रिबारको साइज डायमिटरद्वारा जनाइन्छ। सामान्यतया 8 mm, 10 mm, 12 mm, 16 mm, 20 mm, 25 mm, 32 mm। सामान्य प्रयोग 8 mm strip distribution bar, 10 mm slab, 12 mm slab beam, 16 mm beam column र 20 mm heavy beam and column, 25 mm र माथि large structure, bridge, high rise building। र रिबार साइज कसरी नाप्ने? साइटमा भर्नियर क्यालिपर प्रयोग गरिन्छ र भर्नियर क्यालिपर नभए स्टिल स्केल वा डायमिटर गेज पनि प्रयोग गर्न सकिन्छ। र फायर ग्रेडको अर्थ, रिबारमा एफई 415, एफई 500 र एफई 550 जस्ता ग्रेड लेखिएको हुन्छ। यहाँ AB iron number yield strength MPa र एफई 415 यिल्ड स्ट्रेन्थ 415 एमपिए र एफई 500 अथवा एफई 500 यिल्ड स्ट्रेन्थ 500 एमपिए। नेपालमा सबैभन्दा बढी प्रयोग हुने ग्रेड यही एफई 500 हो। प्रिय दर्शकवृन्द, एफई 550 अझ बलियो ग्रेडको हो र हाई राइज बिल्डिङमा प्रयोग गरिन्छ। सामान्यतया कुन ग्रेड राम्रो, यो प्रश्न उठ्न सक्छ। र सामान्यतया रेसिडेन्सियल बिल्डिङमा एफई 500 नै पर्याप्त हुन्छ। विशेष डिजाइनमा भए इन्जिनियरको स्पेसिफिकेसन अनुसार प्रयोग गर्नु पर्छ। प्रिय दर्शकवृन्द, र अब रिबारमा गरिने मुख्य टेस्टहरू, गुणस्तर सुनिश्चित गर्न विभिन्न टेस्टहरू पनि गर्नु पर्छ। टेन्साइल टेस्ट, रिबारलाई तानेर स्ट्रेन्थ जाँचिन्छ। यसले यिल्ड स्ट्रेन्थ र अल्टिमेटेड स्ट्रेन्थ पत्ता लगाउँछ। र बेन्ड टेस्ट, बारलाई निश्चित कोणमा मोडिन्छ र क्र्याक आउँछ कि आउँदैन जाँच गरिन्छ। र रिबेन्ड टेस्ट, पहिले मोडिन्छ, पछि पुनः सिधा गरिन्छ र क्र्याक देखिएमा रिबार कमजोर मानिन्छ। र वेट टेस्ट, म्याटर अनुसार वेट मिल्यो कि मिलेन जाँच गरिन्छ। र chemical composition, carbon, sulphur, phosphorus आदि तत्त्वको मात्रा जाँच गरिन्छ। र डाइमेन्सन टेस्ट, डायमिटर र रिब प्याटर्न जाँच गरिन्छ। र राम्रो र गुणस्तरीय रिबार कसरी चिन्ने? साइटमा यी कुराहरू ध्यान दिनुहोस्। म्यानुफ्याक्चर, मार्केटिङ र मार्किङ, प्रत्येक रिबारमा कम्पनी नेम र ग्रेड लेखेको हुनुपर्छ। डायमिटर सही हुनुपर्छ र डायमिटरभन्दा धेरै कम हुनु हुँदैन र रिसर्ट कम हुनुपर्छ। सामान्य हल्का रिसर्ट ठिक हुन्छ र गहिरो रिसर्ट भए प्रयोग नगर्नुहोस्। र सर्फेस युनिफर्म हुनुपर्छ, रिब प्याटर्न स्पष्ट देखिनुपर्छ र बेन्ड गर्दा नफुट्ने, थोरै मोड्दा क्र्याक आउनु हुँदैन। वेट चेक गर्नुहोस्। कम वेट भएको बार प्राय स्ट्यान्डर्ड हुन सक्छ र स्ट्यान्डर्ड सर्टिफिकेसन हेर्नुहोस् र एनएस, IS, ISO लगायतका स्ट्यान्डर्ड पुरा गरेको हुनुपर्छ। साथीहरू, रिबार कुनै पनि आरसिसी स्ट्रक्चरको ब्याक हो। आज हामीले सिक्यौँ र रिबार भनेको के हो, आरसिसीमा यसको महत्त्व र रिबारका प्रकार, साइज कसरी पढ्ने, ग्रेडको अर्थ, रिबारका टेस्टहरू र राम्रो रिबार कसरी चिन्ने। याद राख्नुहोस्, राम्रो सिमेन्ट, राम्रो कन्क्रिट र राम्रो रिबारको संयोजनले मात्र बलियो र सुरक्षित भवन वा संरचना निर्माण गर्न सकिन्छ। यदि तपाईँ घर वा कुनै पनि संरचना निर्माण गर्दै हुनुहुन्छ भने केवल मूल्य हेरेर होइन, गुणस्तर हेरेर रिबार अथवा रड डन्डीहरू छनौट गर्नुहोस्। धन्यवाद। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् र अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार भन्दै आजको यस भिडियो कन्टेन्टबाट बिदा हुन चाहे। तबसम्म भिडियो हेरिदिनु भएकोमा तपाई दर्शकहरूलाई हृदयदेखि नमस्ते भन्दै बाई बाई। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्ते।